नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
र म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
सत्ता र प्रतिपक्ष बीच सहमति जुट्न नसक्दा प्रतिनिधि सभा बैठक निरन्तर प्रभावित। सूचना टाँसेर भोलिसम्मका लागि स्थगित। कुलमानलाई बर्खास्त गरेको विषयले सत्ता पक्ष र प्रतिपक्षको भनाभन। तिनकुने घटनालाई लिएर अनेक कोणबाट विश्लेषण। राजावादीको आन्दोलनलाई अराजकताको संज्ञा, सरकारले नियोजित षड्यन्त्र गरेको राप्रपाको आरोप। काठमाडौँ महानगरले पठाएको जरिवाना पत्र बुझ्न पूर्व राजा शाहले गरे अस्वीकार। पत्र हुलाकबाट पठाइयो, आफू फरार नभएको दुर्गा प्रसाईको दावी। राजावादीहरूको प्रदर्शनपछि पक्राउ परेका रविन्द्र र धवलमाथि अनुसन्धान गर्न 5 दिनको अनुमति, अन्य 30 जना विरुद्ध छुट्टै मुद्दामा अनुसन्धान गर्ने तयारी। र म्यानमारमा शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 600 नाग्यो। खराब बाटोका कारण उद्धार कार्यमा कठिनाई, पीडितको सहयोगका लागि 10 करोड आपतकालीन सहायता माग। ग्लोबल न्युज अब विस्तारमा। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। संसद सचिवालयले भोलि बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरेको हो। सत्ता र प्रतिपक्ष बीच सहमति जुट्न नसक्दा बैठक स्थगित भएको हो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई बर्खास्त गर्नुको कारण माग गर्दै विपक्षी दलहरूले संघीय संसदका दुवै सदन अवरोध गरिरहेका छन्। आइतबारका लागि बोलाइएको बैठक विपक्षको अवरोधका कारण 3 पटकसम्म सूचना टाँस गरेर स्थगित गरिएको थियो। यता तिनकुनेमा शुक्रबार भएको हिंसात्मक प्रदर्शन पछिका घटनालाई लिएर अनेक कोणबाट विश्लेषण भइरहेको छ। कतिपयले आन्दोलनका कमान्डर दुर्गा प्रसाईले निषेधित क्षेत्र तोडेपछि परिस्थिति बिग्रिएको बताएका छन् भने आन्दोलनकारीले सुरक्षाकर्मीले निजी घरमा छिरेर अश्रुग्यास प्रहार गरेपछि आन्दोलन भड्किएको बताइरहेका छन्। यही विषयले सांसदहरू पनि विभाजित देखिएका छन्। वर्तमान व्यवस्थाका पक्षले राजावादीको अराजकताका रूपमा घटनालाई अर्थ्याएका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारको नियोजित षड्यन्त्रको आरोप लगाएको छ। एक रिपोर्ट।
वर्तमान व्यवस्था विरोधी राजावादी शक्तिले शुक्रबार काठमाडौँको तिनकुने क्षेत्रमा गरेको प्रदर्शनमा भएको हिंसात्मक घटनालाई लिएर संसदमा पनि चर्को आलोचना भएको छ। आइतबारको संसद बैठकदेखि संसद भवन बाहिरसम्म अभिव्यक्ति दिने सांसदहरूले घटनाको घोर निन्दा गरेका छन्। यदिसम्म कि उक्त प्रदर्शनलाई समर्थन गरेको राप्रपाले पनि घटनालाई लिएर दुःख व्यक्त गरे पनि दोष भने राज्य पक्षलाई लगाएको छ। काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, रासोपा हुँदै अन्य साना दल र स्वतन्त्र सांसदहरूले पनि घटनालाई लिएर आपत्ति जनाएका छन्। सत्ता पक्षका सांसदहरूले राजावादीको अराजकताका कारण यो अवस्था सिर्जित भएको बताउँदै गर्दा वर्तमान व्यवस्थाका प्रतिपक्षी दलका सांसदहरूले भने यो विरोधी र यो हरकत सत्ता सञ्चालन गरेका दलहरूकै कारण भएको र अझै प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण भएको दावी गरेका छन्। सरकारको नेतृत्व गरेको एमालेका सांसदहरूले पूर्व राजाको नेतृत्व र निर्देशनमा तिनकुनेमा घटना भएको दावी गर्दै त्यसबारेमा संसदमा छलफल गरेर प्रष्ट र साझा धारणा बनाउनु पर्नेमा जोड दिएका छन्।
हामीले प्रतिपक्षलाई बोल्नै नदिने भनेको छैनौँ। प्रधानमन्त्रीले भोलि आएर संसदलाई सम्बोधन गर्छु, प्रतिपक्षले उठाएका प्रश्नहरूको जवाफ दिन्छु भनेर भनिसकेपछि पनि हाउस चल्न नदिनु आफैमा गलत हो। त्यसो हुँदाखेरि तपाईँहरूले प्रश्न बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो नेकपा एमाले वर्तमान संविधानको रक्षाको लागि कटिबद्ध छ, यसलाई कार्यान्वयन गर्ने पक्षमा दृढतापूर्वक उभिएको छ र यो संविधानलाई रक्षा गर्न, यसलाई विकास गर्न र यसलाई विकसित गर्न लागिरहेको हुँदाखेरि प्रतिपक्षले बोल्न नपाउने भन्ने कुरै छैन। तर प्रतिपक्षले बोल्ने कुराहरूमा पनि उसले उठाएको आवाजमा पनि दम हुनु पर्यो, आधार हुनु पर्यो नि। 15 गतेको दिन यत्रो घटना भएको छ काठमाडौँमा, त्यो घटनाको बारेमा आज आएर देशलाई जानकारी दिन पाउनुपर्छ कि पर्दैन गृहमन्त्रीले?
त्यस्तै सत्तापक्ष नेपाली कांग्रेसका सांसद मोहन बहादुर बस्नेतले सरकारको कमजोरीका कारण राजावादीको प्रदर्शनमा अराजकतामा परिणत हुँदा प्रहरी निरीह बन्नु परेको बताएका छन्। राजावादी समूहका प्रदर्शनकारीहरू कहिले जुलुस निस्केला र लुटौला भनेर बसेको जस्तो देखिएको समेत उनको टिप्पणी छ। साथै उनले राजावादीहरू राजनीतिक इच्छाका कारण नभई धमिलो पानीमा माछा मार्ने उद्देश्यले प्रदर्शन गरिरहेको तर्क समेत गरेका छन्।
हामीलाई राजा चाहियो राजा चाहियो भनेर चाहिँ जतिवटा राजनीतिक दल, दलका नेता, नेताभित्र पनि विभिन्न चाहिँ अनेकताभित्रका नेता जे जे बोल्दै आउनुभयो नि, त्यो दिन त फेरि को कता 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 हो जिम्मेवारी लिन भन्न थालिहाले। जिम्मेवारी लिन नौ भनेर धेरैले भन्नुभयो नि त, होइन? भनेपछि त्यो के भन्छ नि एउटा उखान, सर्प देखे दुलाभित्र हात, माछा देखे दुलाभित्र हात भने जस्तो त्यसले आफ्ना फाइदाका लागि राजालाई हतियार बनाएर राजालाई अगाडि देखाएर त्यो भित्र के पाइन्छ भनेर पुरानो रस फेरि खोजेको होला।
त्यस्तै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शुक्रबार तीनकुनेमा भएको प्रदर्शन र त्यसपछिको हिंसात्मक आन्दोलनको सम्पूर्ण जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताएका छन्। महामन्त्री शर्माले पूर्व राजाले सरकारले दिएको सम्मानको सीमा बुझेर अघि बढ्नुपर्ने समेत टिप्पणी गरेका छन्।
माओवादी पनि उभिनु भएको छ, राजावादी पनि त्यहीँ उभिरहनु भएको छ। कुरो त फरक फरक थियो होला। त्यसैले के हो भन्दाखेरि भने संसदमा आज हुँदै गर्दाखेरि सिङ्गो संसद गणतन्त्रको पक्षमा र यो संविधानको संसदमा भएका जति एकातर्फ, र यदि गणतन्त्रको पक्षभन्दा विपक्षमा छन् र निर्मल निवासको पक्षमा कोही छन् भने अर्कोतर्फ देखिने चित्र बन्नु पर्थ्यो। आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा अन्तिममा आग्रह गर्न चाहन्छु, चैत्र 15 गते गम्भीर घटना भएको छ। यो घटनाको पछिल्तिर को व्यक्ति सामेल थिए भन्ने मात्रै होइन।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले व्यवस्था विरोधी तीनकुने घटनामा मान्छेलाई थुनेर आगो लगाएर हत्या हुँदा समेत प्रधानमन्त्रीले कुनै सम्बोधन नगरेर लोकतान्त्रिक गणतन्त्र सुदृढ बनाउने अवसर गुमाएको समेत बताएका छन्।
हामीले नमागे पनि आज सरकारले आएर सिँगै नेपाललाई आश्वस्त बनाउने गरी सरकार कसरी जाँदैछ, व्यवस्थाका विरुद्ध यहाँ त हत्या गरिएको छ, लुटपाट मचाइएको छ, वितण्डा मचाइएको छ, यी सबै कुरामा नेपाली जनतालाई चाहिँ शान्ति, सुव्यवस्था, सुरक्षा, अमन चैन कसरी कायम गर्छौँ भन्ने कुराको अपिल प्रधानमन्त्रीले गर्नुपर्ने होइन, मन्त्रीहरूले मात्रै गरेर हुने कुरा छ यो। त्यसैले यसले के देखाउँछ भने संसदलाई उहाँले कुनै रेस्पोन्स गर्नुभएको छैन। यो हामीले लगाएको आरोप मात्रै होइन, यी जम्मै घटनाक्रमले पुष्टि गरेको छ। हामीले खालि भनेको कुरा प्रधानमन्त्रीले यसका बारेमा चाहिँ सिँगै व्यवस्थाका प्रति अनास्था पैदा जे गरिराखिएको छ, वितण्डता मचाइएको छ, यसलाई रोक्नका लागि अपिल गर्नु पर्यो भनेर भन्दा भन्दै।
यता शुक्रबार भएको उक्त हिंसात्मक प्रदर्शनपछि प्रहरीले राप्रपाका उच्च तहका दुई नेतासहित 110 जना भन्दा बढीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। उक्त प्रदर्शन पूर्व राजा ज्ञानेन्द्र शाहकै योजना र निर्देशनमा भएको दाबीसहित उनलाई पक्राउ गरिनुपर्ने मत पनि कतिले राखेका छन्। सामाजिक सञ्जालमा उनलाई पक्राउको माग गर्दै अभियान समेत चलाइएको छ। तर राजावादी सहित यो समूहको सबैभन्दा ठूलो शक्ति राप्रपाले आधिकारिक रूपमै यसको प्रतिवाद समेत गरेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
गृहमन्त्री रमेश लेखकले राजावादीहरूले चैत 15 गतेको आन्दोलनबाटै आफ्नो चरित्र देखाएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजावादी वा राजाको शासन पुनः ल्याउँछौँ भन्नेहरूले राजाको शासन कस्तो हुन्छ भनेर चरित्र देखाइसकेको बताएका छन्। उनले घरभित्र मानिस रहेको जानकारी हुँदाहुँदै पनि बाहिरबाट आगो लगाइदिएको बताएका छन्। देशमा फेरि राजाको शासन ल्याउँछौँ भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर पोल्ने चरित्र राजावादीहरूले देखाएको उनको भनाइ छ।
शिर उठाउने कोसिस त्यसलाई बिउताउने कोसिस गर्दैछ। यो वास्तवमा श्मशान घाटबाट मुर्दालाई चाहिँ बिउताउने कोसिस जस्तै हो। नेपालमा राजतन्त्र कहिल्यै पनि फर्किन सक्दैन। नेपालमा राजतन्त्र कहिले पनि अब शासन सत्तामा आउन सक्दैन। यो कुरामा हामीले कुनै दुविधा राख्नु हुँदैन भनेर म यहाँसँग राख्न चाहन्छु। जहाँसम्म राजतन्त्रवादीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको सच्चा चरित्र के, उनीहरूको वास्तविक चरित्र के हो, दुई दिन अगाडिको घटनामा प्रकट भएको छ। राजतन्त्रको विद्रूप अनुहार सडकमा देखिएको छ, पोखिएको छ।
राजतन्त्रवादीहरू।
यसभन्दा अगाडि अर्थमन्त्री विष्णु पौडेल हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अर्थमन्त्री पौडेलले लोकतन्त्र नहुँदा संचार जगत त्रसित हुने जिकिर गरेका छन्। त्यस्तै नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले राजावादीहरूको प्रदर्शनबाट पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन योग्य नरहेको स्पष्ट भएको बताएका छन्। आइतबार संघीय संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व अर्थमन्त्री समेत रहेका महतले प्रदर्शनमा देखिएको अराजकताले पूर्व राजा शाहले निरङ्कुश राजा बन्न चाहेको आफूहरूको निष्कर्ष भएको बताएका छन्। उनले राजावादी समूहहरूको प्रदर्शनका क्रममा उनीहरूलाई जनताको भावनासँग कुनै सरोकार समेत नरहेको देखिएको बताएका छन्। राजावादीहरू मुलुकलाई जबरजस्ती कब्जा गर्ने मानसिकतामा रहेको उल्लेख गर्दै उनले निजी सम्पत्तिमा क्षति पुर्याउने र उत्तेजना फैलाउनेलाई सरकारले कारवाही गर्ने बताएका छन्।
जनताका अधिकारहरू सुरक्षित छन्, जनताले चुनेका प्रतिनिधिहरूले शासन गर्छन् र जनताले चुनेका प्रतिनिधिहरूले राम्रो काम गर्न सकेनन् भने, जनतालाई चित्त बुझेन भने फेरि ती प्रतिनिधिहरूलाई हटाउने अधिकार पनि जनतामै निहित छ। र यो व्यवस्था संसारैभरि जुन लोकतान्त्रिक अभ्यास भएको छ त्यो अभ्यास मध्येको एउटा व्यवस्था हो र त्योभन्दा उत्कृष्ट अर्को व्यवस्था छैन भन्ने कुरा साबित भइसकेको छ। त्यस हुनाले हामीले यो जनअधिकारको रक्षा हामी सबै मिलेर गर्नुपर्छ, यसमा कुनै दुई मत छैन। र जुन खाले क्रियाकलाप अस्ति देखियो त्यसबाट राजा, पूर्व राजा संवैधानिक राजा बन्न चाहन्छन् भन्ने पनि।
सांसद महतले लोकतन्त्र विश्वकै उत्कृष्ट व्यवस्था भएको कारण लोकतन्त्रको विकल्प अन्य कुनै व्यवस्था हुन नसक्ने बताएका छन्।
पूर्व प्रधानमन्त्री समेत रहेका नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रमा भएका कमी कमजोरीलाई लिएर राजतन्त्र फर्काउनुपर्छ भन्नु भोक लाग्यो भनेर विष पान गर्नु सरह भएको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले हिम्मत हारेर र निराश भएर नहुने भन्दै राज्यमा विकृति भए र सत्तामा बस्नेहरूले गल्ती गरे जनताले सच्याउनु पर्ने बताएका छन्। उनले अहिलेको परिस्थितिमा सतर्क हुन जरुरी रहेको समेत उल्लेख गरेका छन्। साथै उनले लोकतन्त्रका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्ने समेत उल्लेख गरेका छन्।
स्थिति हुन्छ, सत्तामा बस्नेहरूले गल्ती गर्छन्, त्यति बेला खबरदारी गरेर सच्याउने जनताले हो। तर लोकतन्त्रको निम्ति लडेका नेताहरू, यो लोकतान्त्रिक प्रणालीभित्र काम गरिरहेकाहरूले कमजोरी गल्ती गरे भनेर लोकतन्त्रका विरोधीहरू, निरङ्कुशतावादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू आउनुपर्छ भनेर बुझ्नु त्यो भोक लाग्यो भनेर विष पान गर्नु जस्तै हुन्छ। त्यो श्रेयस्कर हुँदैन, बुद्धिमानी हुँदैन। र अहिले जुन ढङ्गको परिस्थिति निर्माण हुँदैछ त्यसमा हामी सतर्क बनौँ।
साथै भट्टराईले संविधानमा केही त्रुटिहरू रहेको भन्दै त्यसलाई सच्याउनु पर्ने बताउँदै उनले शासकीय स्वरूप र निर्वाचन प्रणाली त्रुटिपूर्ण रहेको जिकिर समेत गरेका छन्। यता नेकपा एकीकृत समाजवादीले राजावादी समूहले प्रदर्शनको क्रममा गरेको निजी तथा सार्वजनिक सम्पत्तिमा आगजनी, तोडफोड लगायतका कार्यप्रति निन्दा व्यक्त गर्दै चैत्र 25 गतेभित्र देशभर भण्डाफोर र प्रदर्शन गर्ने निर्णय गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टी स्थायी कमिटिको बैठकले राजावादी समूहले प्रदर्शनको क्रममा गरेको अराजकताप्रति देशव्यापी रूपमा भण्डाफोर र विरोध गर्ने निर्णय गरेको हो। आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै पार्टी केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुख प्रकाश ज्वालाले राजावादी प्रदर्शनका नाममा भएको हत्या, हिंसा, आगजनी, तोडफोड र लुटपाटमा संलग्न व्यक्तिहरूलाई तत्काल कडाभन्दा कडा कानुनी कारबाहीका लागि माग गर्ने निर्णय भएको समेत जानकारी दिएका छन्। उनका अनुसार बैठकले अराजकतावादीहरूको प्रदर्शनमा उचित ढङ्गले सुरक्षाकर्मी परिचालन गरेर हत्या, हिंसा, आगजनी, तोडफोड, लुटपाट नियन्त्रण गर्न र शान्ति सुरक्षा कायम गर्न नसक्नु सरकारको असक्षमता र कमजोरी भएको ठहर समेत गरेको छ। साथै उनले प्रदर्शनका क्रममा मृत्यु भएकाहरूको परिवारलाई उचित क्षतिपूर्ति दिन माग समेत गरेका छन्।
क्रियाकलापको देशव्यापी रूपमा भण्डाफोर गर्ने। 2. हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको काठमाडौँ आलोकनगर स्थित केन्द्रीय कार्यालय र काठमाडौँ जिल्ला पार्टी कार्यालय तथा पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालको निवास लगायतका स्थानमा भएको ढुङ्गामुढा, तोडफोड र आगजनी विरुद्ध यही चैत्र 25 गतेभित्र सबै प्रदेश, जिल्ला, स्थानीय कमिटी र जनसङ्गठनहरूले सम्बन्धित तहमा देशव्यापी विरोध प्रदर्शन गर्ने।
उचित सुरक्षा व्यवस्थापन गर्न नसकेको कारण भौतिक क्षति भएको समेत उक्त पार्टीले ठहर गरेको छ। संयुक्त जनआन्दोलनका कमान्डर बनाइएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू फरार नभएको दावी गरेका छन्। आइतबार सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै प्रसाईले आफूलाई हत्या गर्न खोजिएको थाहा पाएपछि काठमाडौँकै एउटा मन्दिरमा लुकेर बसेको उल्लेख गरेका हुन्। यता प्रसाई विरुद्ध साइबर ब्युरोमा अर्को उजुरी समेत परेको छ। प्रसाईले यौनिक तथा अल्पसंख्यक समुदाय लक्षित भ्रामक र झुटो विवरण प्रस्तुत गरेको भन्दै अधिकारकर्मी टीकाराम भूषालले उजुरी दिएका हुन्। एक रिपोर्ट।
गत शुक्रबार तिनकुनेमा राजावादी समूहले गरेको आन्दोलनलाई हिंसात्मक बनाएको आरोप लागेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू फरार नभएको दावी गरेका छन्। आइतबार मन्दिर अगाडि बसेर सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै गत शुक्रबारको संयुक्त जनआन्दोलनका कमान्डर बनाइएका प्रसाईले आफू फरार नभएको दावी गरेका हुन्। आफूले शान्तिपूर्ण आन्दोलन गरेको उनको भनाइ छ। त्यसै क्रममा आफूलाई हत्या गर्न खोजिएको सुराग पाएपछि काठमाडौँकै एउटा मन्दिरमा लुकेर बसेको प्रसाईले सार्वजनिक गरेको उक्त भिडियो मार्फत बताएका छन्।
युवा संघका केही व्यक्तिहरू र पुलिस प्रशासनका केही व्यक्तिहरू सिभिल ड्रेसमा हात हतियार सहित गएर अर्काको घरमा चढेर बिहानैदेखि घर कब्जा गरेर जुन घटना पुलिस प्रशासनले घटायो र हामी कार्यक्रम स्थल 1:30 बजी पुग्दै गर्दाखेरि कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै हामी जहाँ स्टेज बनायौँ, हामीले त्यत्रो खर्च गरेर शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हाम्रा पाहुनाहरू हामीलाई स्टेजै पुग्न नदिकन बाटा बाटैबाट गोली हानेर चाहिँ नि लखेट्न थालेपछि, टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। म किन अघि बढेको भने सम्पूर्ण प्रहरी जवानलाई लागेको होला, म प्रहरीलाई जति माया गर्ने मान्छे म कोही छैन र दिन दुखीलाई माया गर्ने मान्छे म जतिको कोही छैन। प्रहरीलाई लाग्यो होला दुर्गा प्रसाईले पेलो भनेर, तर मैले त्यहाँ पुग्दाखेरि के सुरागी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफसुतरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो गोली मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि।
प्रधानमन्त्रीबाटै गोली हान्ने आदेश छ भन्ने सुनेपछि सुरक्षित बसेको दावी उनले गरेका छन्। प्रहरीको ब्यारिकेड पनि सोही कारणले तोडेको उनको जिकिर छ। ज्यान जोगाउन सुरक्षित स्थानमा बसेकाले प्रहरी प्रशासनलाई नखोज्न समेत उनले भनेका छन्। राजावादी समूहले गरेको हिंसात्मक आक्रमणका नाइके भएको आरोप प्रसाईमाथि लागेको छ। कोटेश्वर तिनकुने क्षेत्रमा भएको हिंसात्मक गतिविधिलाई उक्साहट गर्ने राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा, स्वागत नेपाल, धर्मगुरु पुष्कर खतिवडा लगायतलाई प्रहरीले पक्राउ गरेपछि प्रहरीले प्रसाईको खोजी तीव्र बनाएको छ। प्रसाईले नेतृत्व गरेको उक्त आन्दोलनमा एकजना पत्रकार र एकजना आन्दोलनकारीको मृत्यु भएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
राजावादीहरूको प्रदर्शनपछि अनुसन्धानका लागि पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरालाई काठमाडौँ जिल्ला अदालतले 5 दिनको म्याद दिएको छ।
जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ परेका उनीहरूलाई आज म्याद थपका लागि जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको थियो। प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री राणासहित 11 जनालाई राज्य विरुद्धको कसुर अनुसन्धान सुरु गरेको छ। अनुसन्धानका लागि सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा 10 दिनको म्याद मागेको थियो। बाँकी 30 जना विरुद्ध छुट्टै मुद्दामा अनुसन्धान गर्ने तयारी भइरहेको छ। चैत्र 15 गते तिनकुनेमा राज संस्था पुनर्स्थापनाका लागि दुर्गा प्रसाईको आह्वानमा प्रदर्शनपछि तोडफोड, आगजनी, लुटपाट भएको थियो। मिश्रलाई हतकडी लगाएर म्याद थपका लागि काठमाडौँ अदालतमा उपस्थित गराइए पनि महामन्त्री राणालाई भने हतकडी लगाइएको थिएन। शुक्रबारको हिंसात्मक प्रदर्शनपछि कमान्डर दुर्गा प्रसाई भने फरार रहेका छन्। प्रहरीले कुल 41 जना विरुद्ध आपराधिक उपद्रवमा अनुसन्धान गर्ने जनाएको छ। उनीहरूमाथि प्रहरीले संगठित अपराधमा पनि अनुसन्धान गर्ने भएसँगै 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने बताइएको छ। संसदीय समितिले राजावादीको प्रदर्शनका क्रममा शुक्रबार भएका आपराधिक घटनाको छानबिन गरी संलग्नलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको छ। आइतबार बिहान सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादीको प्रदर्शनका क्रममा भएका घटनाहरूको सत्य तथ्य छानबिन गरी संलग्नलाई कानुनी दायरामा ल्याउन निर्देशन दिएको हो। समितिको तर्फबाट समिति सभापति अमर बहादुर थापाले घटनामा संलग्नलाई कारबाही गर्न र यस प्रकारका घटनाहरू पुनः दोहोरिन नदिन समयमै त्यस्ता गतिविधि नियन्त्रण गर्ने गरी सुरक्षा व्यवस्था चुस्त दुरुस्त राखी तयारी अवस्थामा रहन सरकारलाई निर्देशन दिएका छन्।
घाइते भएका र सार्वजनिक तथा निजी घर, सवारी साधन लगायतका सम्पत्तिमाथि आगजनी, तोडफोड, लुटपाटबाट भएको जनधनको क्षति प्रति यो समिति गम्भीर बनेको छ। सो दिनको अराजक र गतिविधिबाट ज्यान गुमाउनु भएका व्यक्तिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्दछौँ। साथै सुरक्षाकर्मी लगायतका सम्पूर्ण घाइते व्यक्तिको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै निजहरूको उपचारको प्रभावकारी प्रबन्ध गर्न समेत समिति नेपाल सरकारसँगलाई निर्देशन गर्दछ।
समितिले आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै घाइतेको उपचारका लागि आवश्यक प्रबन्ध मिलाउन सरकारलाई निर्देशन समेत दिएको छ। यसैबीच समितिले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 सम्बन्धी प्रतिवेदन परिमार्जन सहित पारित गरेको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 सम्बन्धी प्रतिवेदन संसदीय समितिबाट परिमार्जन सहित पारित गर्न समिति सभापति थापाले गरेको प्रस्ताव सर्वसम्मतले पारित गरेको हो।
सत्य तथ्य छानबिन गरी संलग्न जोसुकैलाई पनि कानुनी दायरामा ल्याई हदैसम्मको कारबाही गर्न र यस प्रकारका घटनाहरू पुनः दोहोरिन नदिन समयमै त्यस्ता गतिविधि नियन्त्रण गर्ने गरी सुरक्षा व्यवस्था चुस्त दुरुस्त राखी तयारी अवस्थामा रहन यो समिति सरकारलाई निर्देशन गर्दछ।
समितिले विधेयकमा समिति सदस्यहरूका धारणा समेत समेट्ने गरी जति सक्दो छिटो उच्च शिक्षा सम्बन्धी विधेयक संसदमा ल्याउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन समेत दिएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तमा परेका कुलमान घिसिङको रिट हेर्न नमिल्नेमा परेको छ। आइतबार रिट सुनवाईका लागि सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह रावत र न्यायाधीश सारङ्गा सुवेदीको संयुक्त इजलासमा तोकिएको थियो, तर इजलासले भने हेर्न नमिल्ने भन्दै पन्छाएको छ। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट बर्खास्तमा परेका कुलमान घिसिङको रिट हेर्न नमिल्नेमा परेको छ।
रिट सुनवाईका लागि सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश सारङ्गा सुवेदीको संयुक्त इजलासमा तोकिएको थियो। तर सो इजलासले उनको रिट हेर्न नमिल्ने भन्दै पन्छाएको हो। अदालतका अनुसार विपक्षीका तर्फबाट वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी रहेको र उनी प्रधान न्यायाधीश राउतका ल फर्मका पूर्व साझेदार भएकाले रिट हेर्न नमिल्नेमा परेको हो। विद्युत प्राधिकरणका नवनियुक्त हितेन्द्र देव शाक्यको रिट पनि सोही इजलासमा परेको छ। शुक्रबार न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले दुवै रिटका पक्ष र विपक्षलाई छलफलका लागि आइतबार सर्वोच्च अदालत बोलाएको थियो। सर्वोच्चले दुवै रिटका विपक्षीहरूसँग 15 दिनको लिखित जवाफ पनि मागेको छ। घिसिङ र शाक्यको रिट गत बिहिबार दर्ता गरिएको थियो। सरकारले आफूलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट अपमानजनक र अन्यायपूर्ण तरिकाले हटाएको भन्दै घिसिङले अन्तरिम आदेशको माग सहित सर्वोच्चमा रिट दायर गरेका थिए भने यस्तै नवनियुक्त कार्यकारी निर्देशक शाक्यले आफ्नो पुरानो रिटमा पहिला निर्णय गरिनुपर्ने माग गरेका छन्। विक्रम सम्वत 2078 साल साउन 24 गतेको मन्त्री परिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको थियो। आफू 4 वर्षका लागि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएको भन्दै घिसिङले बिना आधार त्यसभन्दा अघि आफूलाई पदमुक्त गर्न नमिल्ने बताएका थिए। घिसिङको पदावधि सकिन 4 महिना बाँकी छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तमा परेका कुलमान घिसिङ बीचको करिब 6 महिनाको टकराउपछि सरकारले अन्तत घिसिङलाई चैत 11 गते बर्खास्त गरी शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। यता घिसिङसँगै बिहिबार नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले पनि अघिल्लो 4 वर्ष अर्थात् रिक्त कार्यकालको पारिश्रमिक सहित आर्थिक सेवा सुविधा माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टीको जिम्मेवारीमा फर्किने भएका छन्। सहकारी ठगी प्रकरणमा उनी पार्टी कार्यालयबाट कार्तिक 2 गते पक्राउ परेका थिए। उनी विरुद्ध काठमाडौँ, पोखरा, चितवन, बुटोलमा सहकारीको मुद्दा चलिरहेको छ। पुस 8 गतेको सचिवालय बैठकले उपसभापति डोल प्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थियो। सोमबार दिउँसो केन्द्रीय समितिको विशेष बैठकबाट राष्ट्रिय स्वतन्त्र पार्टीले रविलाई पार्टीमा कमब्याक गराउने भएको छ। दिउँसो 3 बजेदेखि निरन्तर दुईवटा बैठक घण्टीघरमा राखिएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार 3 बजेको पहिलो बैठकमा कार्यवाहक सभापति अर्यालले धन्यवाद ज्ञापन गरे सँगै समापन हुनेछ भने दोस्रो बैठकको सभापतित्व लामिछानेले गर्नेछन्। लामिछाने सहितको बैठकमा पार्टी र सदनको गतिविधिबारे तथा सदस्यहरूबाट संक्षिप्त रिपोर्टिङ हुनेछ। यस्तै लिडरसिप एकाडेमीको फ्लोर चार्ट, जनयात्रा कार्यक्रमबारे देशव्यापी जागरण र बहस, अधिवेशन, महाधिवेशन कार्यतालिका लगायत पनि छलफलको एजेन्डामा छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले राजीनामा दिएका छन्। तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले योग्यता क्रम अनुसार बराललाई नियुक्ति गरेको दावी गरेको थियो। तर सरकार परिवर्तन भएसँगै बरालले झण्डै 3 वर्ष कार्यकाल बाँकी रहेका बेला राजीनामा दिएका छन्। विश्वविद्यालयमा रहेका करार र आंशिक प्राध्यापकसँगै कर्मचारीको असहयोगका कारण राजीनामा दिएको बताइएको छ। तर स्वयं बरालले भने राजीनामाको कारणका रूपमा स्वास्थ्य अवस्था देखाएका छन्। एक रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारद्वारा मेरिटका आधारमा भन्दै गत वर्षको फागुन 10 गते त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा नियुक्त भएका केशरजङ बरालले राजीनामा दिएका छन्। बरालले बिरामी भएको कारण देखाउँदै राजीनामा दिएको बताइएको छ। त्यसो त तत्कालीन सत्ता साझेदार दल नेकपा एमाले बरालको नियुक्तिलाई लिएर आपत्ति जनाउँदै प्रश्न समेत उठाएको थियो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै मेरिटका आधारमा भन्दै आफ्नो कार्यकर्तालाई उपकुलपति बनाएको आरोप माओवादीमाथि लगाएका थिए। अहिले उनै बरालले राजीनामा दिएका हुन्। त्रिभुवन विश्वविद्यालयमा पहुँचका आधारमा अस्थायी करार सेवामा प्रवेश गरेका प्राध्यापकहरूले स्थायी गराउन दबाब दिएपछि बरालले राजीनामा दिएको बताइएको छ।
सर्वोच्च अदालतले आन्तरिक प्रतिस्पर्धाका आधारमा मात्रै स्वत स्थायी गर्न सकिने व्यवस्था खारेज गरिदिएपछि बराल दबावमा परेको अनुमान गरिएको छ। यता शिक्षा मन्त्री विद्या भट्टराईले उपकुलपतिको राजीनामाको बारेमा अज्ञानता प्रकट गरेकी छिन्। प्रतिनिधि सभाको शिक्षा समितिको बैठकमा मन्त्री भट्टराईले उपकुलपतिले राजीनामा दिएको भनेर औपचारिक रूपमा सञ्चार माध्यमहरूबाट थाहा पाएको दावी समेत गरेकी छन्।
हिजो बिदाको दिन भयो, त्यसकारण मलाई लाग्छ आजसम्ममा थाहा हुन्छ, त्यसपछि हामी जानकारी गराउनेछौँ, समितिलाई नै जानकारी गराउनेछौँ। त्यस्तो भयो भने अब मैले जसरी यहाँहरूले मिडिया मार्फत थाहा पाउनु भएको छ, मेरो पनि स्रोत त्यही नै हो, किनकि कुलपतिले बुझाउन शिक्षा मन्त्रालयमा आउनका लागि त बिदा भयो नि त हिजो त, त्यो कारण आज दिउँसोसम्म थाहा होला। मैले जानकारी लिने कुरा आफ्नो हिसाबले अनौपचारिक जानकारी लिने एउटा पक्ष रह्यो, तर मैले विश्वविद्यालयमै जानकारी लिने कुरा मात्रै रहन्छ। कुलपतिका सिधै जाने, किन भन्दा सहकुलपतिले निर्देशन दिन सक्ने भन्ने मात्रै हो, अरू कुराको सबै जानकारी भनेको लिने मात्रै हो। त्यसकारण त्यो जानकारी लिने कुरा अनौपचारिक हिसाबले लिन पाइयो, तर औपचारिक हिसाबले कुनै पनि जानकारी अहिलेसम्म हामी समक्ष आइ नपुगेको हुँदा मैले यो बैठकमा जानकारी गराउन सक्दिनँ। अर्को बैठकमा मैले खुल्ला रूपमा सबै कुरा बुझेर आइसके पछाडि यहाँलाई मान्यज्यूहरूलाई पुनः जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
बरालले केही दिन अघि मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेर राजीनामा दिने तयारीमा रहेको जानकारी गराएका थिए। अध्यक्ष दाहालले शनिबार नेपाल राष्ट्र प्राध्यापक संगठनको केन्द्रीय समिति बैठकमा यसबारे जानकारी समेत गराएका थिए। उपप्राध्यापकका रूपमा महेन्द्र मोरङ क्याम्पसबाट अध्यापन सुरु गरेका बराल 2064मा पोखरा विश्वविद्यालयको उपकुलपति भएका थिए। देशकै सबैभन्दा पुरानो र ठूलो विश्वविद्यालयका रूपमा पहिचान बनाएको त्रिवीमा राजनीतिक भागबण्डाका आधारमा नियुक्ति हुँदै आएको भए पनि यसपालि भने मेरिटका आधारमा नियुक्ति गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
जनकपुर धाम उपमहानगरपालिका 23 स्थित बिन्दीमा युवक हत्याको विरोधमा प्रदर्शनमा उत्रिएका स्थानीय र प्रहरी बीच झडप भएको छ। जनकपुर धाम भिठा मोड सडक खण्ड अवरुद्ध गर्दै प्रदर्शन गरिरहेका स्थानीयलाई प्रहरीले लाठीचार्ज गरेपछि झडप भएको हो। झडपका क्रममा एक दर्जनभन्दा बढी स्थानीय तथा केही प्रहरी समेत घाइते भएको बताइएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले एक दर्जन राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। होलीको दिन जनकपुर धाम 23 बिन्दीमा 17 वर्षीय आशु यादवको चक्कु प्रहार गरी हत्या गरिएको थियो। घटनामा संलग्न भनिएका एक युवक पक्राउ परे पनि अन्य 6 जना अझै फरार छन्। हत्यामा संलग्न अन्य व्यक्तिहरूलाई प्रहरीले अझै पक्राउ नगरेको भन्दै स्थानीय आन्दोलित बनेका छन्। उनीहरूले बिहानैदेखि सडक अवरुद्ध गर्दै विरोध प्रदर्शन गरेका थिए।
अब इकोनोमिक न्युज। विश्व बैंकले नेपाललाई 150 मिलियन डलर उपलब्ध गराउने भएको छ। विश्व बैंकको कार्यकारी निर्देशकहरूको बोर्ड बैठकले नेपालका रणनीतिक सडक सञ्जाल विस्तारका लागि सो वित्तीय सहायता दिने निर्णय गरेको हो। सडक विभाग मार्फत परिचालन हुने यो सहायताबाट रणनीतिक सडक विस्तार गरिनेछ भने पुलहरूको मर्मत सम्भारमा समेत उपयोग गरिनेछ। नेपाललाई दिने वित्तीय सहायतामा बोर्ड बैठकबाट अनुमोदन भएको जानकारी दिँदै विश्व बैंकका मालदिप्स, नेपाल र श्रीलङ्काका लागि क्षेत्रीय निर्देशक डेभिड सिस्लेनले रणनीतिक सडक विस्तारले बजार र सेवासम्मको पहुँच विस्तारमा सघाउ पुग्ने बताएका छन्। विश्व बैंकका अनुसार यो कार्यक्रमले सडक विभागको क्षमता सुदृढ गर्नका लागि समेत सघाउ पुग्नेछ भने प्रभावकारी पूर्वाधार व्यवस्थापनका लागि संस्थागत प्रणालीलाई अझ बलियो बनाउने विश्वास लिइएको छ। अब इन्टरनेसनल न्युज। म्यानमारमा शुक्रबार गएको शक्तिशाली भूकम्पमा परी अहिलेसम्म 1600 बढीको मृत्यु भएको छ। म्यानमारको उत्तर पश्चिम केन्द्रबिन्दु भएर गएको 7.7 म्याग्निच्युडको भूकम्पपछि ठूलो मानवीय क्षति भएको हो। भूकम्पको धक्का भारत र थाइल्यान्डसम्म महसुस गरिएको थियो। एक रिपोर्ट।
म्यानमारमा शुक्रबार गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पले ठूलो धनजनको क्षति भएको छ। भूकम्पमा परेर कम्तीमा 1600 बढीको मृत्यु भएको बताइएको छ। म्यानमारमा कतिपय ठूला भौतिक संरचनामा समेत क्षति पुगेको छ। भग्नावशेषभित्र पुरिएका मानिसहरूको खोजी तथा उद्धार कार्य जारी रहेको बताइएको छ। भग्नावशेषमा कैयौं मानिसहरू पुरिएको आशंका गरिएको छ। यसले गर्दा मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूले जनाएका छन्। यता मृत्यु हुनेहरूमा 17 जना नेपाली भाषी रहेको खबर पनि बाहिरिएको छ। भूकम्पका कारण मानवीय क्षतिसँगै मन्दिर, पुल, घर, सडक र अन्य संरचनामा पनि ठूलो क्षति पुगेको छ। यसले गर्दा उद्धार कार्यमा कठिनाई भएको छ। यसको असर थाइल्याण्डको बैंककका केही भवनहरूमा पनि परेको छ। भूकम्पबाट प्रभावित थाइल्याण्डको राजधानी बैंककमा पनि राहत तथा उद्धार कार्य जारी रहेको छ। यो म्यानमार र थाइल्याण्डमा पछिल्लो 2 वर्ष यताकै ठूलो भूकम्प रहेको बताइएको छ। म्यानमारका प्रमुख सहरहरू मण्डाले, साङ्गाइङ्गा र सोएभोमा ठूलो क्षति पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सैनिक सरकारका अनुसार म्यान्डले क्षेत्रमा भूकम्पका कारण कम्तीमा 1500 घरहरू क्षतिग्रस्त भएका छन्। उद्धार कार्यहरू जारी रहेको भन्दै म्यानमारको सैनिक सरकारले सहयोगको अपील समेत गरेको छ। अन्तर्राष्ट्रिय समुदायले पनि म्यानमारलाई सहयोग गर्न थालेका छन्। भूकम्पपछि चीनले उद्धार कार्यमा सघाउनका निमित्त 17 सदस्यीय टोली पठाएको छ। यता अमेरिकाको एमेरिकेयर संस्थाले आपतकालीन प्रतिक्रिया टोली पठाएको छ भने छिमेकी भारतले सहायता सामग्री पठाएको छ। शुक्रबार म्यानमारको मण्डले क्षेत्रमा 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प र त्यसपछि केही मिनेटमै 6.4 म्याग्निच्युडको पराकम्प गएको थियो, जसले धेरै देशहरूमा ठूलो हताहत र क्षति पुर्याएको छ। भूकम्पको केन्द्रबिन्दु 15 लाख जनसंख्या भएको देशको दोस्रो ठूलो सहर मण्डेलेबाट लगभग 20 किलोमिटर टाढा मात्र थियो। राष्ट्रिय विपद व्यवस्थापन समितिले साङ्गाइङ क्षेत्र, मण्डले क्षेत्र, म्याग्फे क्षेत्र, सानो राज्यको उत्तर पूर्वी भाग र बागो क्षेत्रको राजधानीमा आपतकालीन अवस्था घोषणा गरेको थियो।
प्यालेस्टिनी लडाकु समूह हमासले गाजामा नयाँ युद्धविराम प्रस्तावमा सहमति जनाएको छ। नयाँ युद्धविरामको प्रस्तावमा थप 5 बन्धक रिहा गर्ने र बदलामा 50 दिनको युद्धविराम गर्नुपर्ने उल्लेख गरिएको छ। गाजा बाहिर हमासका सबैभन्दा वरिष्ठ नेता खलिल अल ह्यामले मध्यस्थकर्ता कतार र इजिप्टले पठाएको सम्झौताको मस्यौदालाई अनुमोदन गरेको बताएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले पनि युद्धविराम प्रस्ताव प्राप्त भएको र यस सम्बन्धमा प्रतिक्रिया पठाएको बताइएको छ। दुवै पक्ष नयाँ सम्झौतामा सहमत भएमा युद्धविराम यो ईदमा लागू हुने सम्भावना रहेको बताइएको छ। इजरायली सेनाले गाजामा दैनिक हवाई आक्रमण र रफाहमा स्थलगत कारबाही गरिरहेका बेला नयाँ युद्धविराम सम्झौताबारे गहन छलफल भएको हो। जनवरीमा हमास र इजरायलबीच भएको युद्धविराम सम्झौता यसै महिना भङ्ग भएको थियो। युद्धविरामको पहिलो चरणमा हमासले 33 जना बन्धकलाई रिहा गरेको थियो। उसले अझै 59 जनालाई बन्धक बनाएको बताइएको छ। तर तीमध्ये कतिजना जीवित छन् भन्ने कुरा प्रष्ट भने भइसकेको छैन। इजरायल र संयुक्त राज्य अमेरिकाले एक महिना अगाडि समाप्त भएको युद्धविरामको पहिलो चरणलाई थप गर्नुपर्ने प्रस्ताव राखेको थियो। तर हमासले प्रस्ताव स्वीकार नगरेको आरोप लगाउँदै इजरायलले गाजामा पुनः आक्रमण सुरु गरेको छ। अब स्पोर्ट्स न्युज। विश्वकप लिग 2 अन्तर्गत जुनमा स्कटल्यान्डमा हुने त्रिकोणात्मक सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रारम्भिक छनौटमा 48 खेलाडीलाई समावेश गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आइतबार टोली छनौट प्रारम्भिक टोलीको घोषणा गरेको हो। क्यानका अनुसार छनौट भएका 48 खेलाडीलाई नेपाल निलो, नेपाल रातो, नेपाल हरियो र नेपाल पहेँलो गरी 4 समूहमा विभाजन गरी तयारी खेलहरू सञ्चालन गरिने भएको छ। आगामी जुनमा नेपालले स्कटल्यान्डमा घरेलु टोली र नेदरल्यान्डसँग लिग 2 को चौथो सिरिज खेल्नेछ। नवनियुक्त प्रमुख प्रशिक्षक स्टुअर्ट लको प्रत्यक्ष निगरानीमा तयारी खेलहरू सञ्चालन गरिने क्यानले जनाएको छ। छनौटका खेलहरू आगामी साता हङकङ सिरिज पश्चात हुनेछन्। मुख्यतः लुम्बिनी प्रदेशमा शनिबार सकिएको प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय प्रतियोगिताको प्रदर्शनका आधारमा खेलाडीको छनौट गरिएको बताइएको छ।
ग्लोबल न्युजको अन्तमा हेडलाइन्स पुनः एकपटक। सत्ता र प्रतिपक्षबीच सहमति जुट्न नसक्दा प्रतिनिधि सभा बैठक निरन्तर प्रभावित। सूचना टाँसेर भोलिसम्मका लागि स्थगित। कुलमानलाई बर्खास्त गरेको विषयले सत्ता पक्ष र प्रतिपक्षको बनावट। तीनकुने घटनालाई लिएर अनेक कोणबाट विश्लेषण। राजावादीको आन्दोलनलाई अराजकताको संज्ञा, सरकारले नियोजित षड्यन्त्र गरेको राप्रपाको आरोप। काठमाडौँ महानगरले पठाएको जरिवाना पत्र बुझ्न पूर्व राजा शाहले गरे अस्वीकार। पत्र हुलाकबाट पठाइयो, आफू फरार नभएको दुर्गा प्रसाईको दावी। राजावादीको प्रदर्शनपछि पक्राउ परेका रविन्द्र र धवलमाथि अनुसन्धान गर्न 5 दिनको अनुमति, अन्य 30 जना विरुद्ध छुट्टै मुद्दामा अनुसन्धान गर्ने तयारी। र म्यानमारमा शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 1600 नाग्यो। खराब बाटोका कारण उद्धार कार्यमा कठिनाई, पीडितको सहयोगका लागि 10 करोड अल्पकालीन सहायता माग।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।